हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बसेँ। त्यसकारण म सबभन्दा बढी धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू भनेको यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता कहाँ हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो। हामी दुईटैले भनेको दुईटै पार्टीले यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने त एकजना मान्छे सही गर्ने मान्छे प्रचण्डजी र म। त्यस्तै हो, पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिँगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो यिनीहरूलाई झन्झट लाग्यो क्या हो, एकता सेकता नचाहिने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिँगै पार्टी, सबै पार्टी एकजुट छ एकताको निम्ति। किन एकता सफल छ, किन एकता यसरी अगाडि बढ्यो? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो। स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा अथवा प्रचण्डजीले अलिक छोटो छोटै बोल्ने क्रममा भए पनि आइसक्यो होला। मैले धेरै त भन्न छैन, तर।